नमस्कार, स्वागत छ। हामी कार्यक्रममा राशिफल, पञ्चाङ्ग अनि अन्य धेरै जानकारीहरू लिएर उपस्थित हुने गरेका छौँ र सँगसँगै तिथि, पर्व, चाड विशेष परेको बेलामा त्यो चाड विशेषको पनि जानकारी गराउँछौँ। आज पनि हामी राशिफल छँदैछ, पञ्चाङ्ग छँदैछ र सँगसँगै पिशाच चतुर्दशी पर्व परेको छ। यो नेपालको र विशेष गरेर नेवारी समुदायमा मनाउने विशेष पर्व, ठूलो पर्वको रूपमा लिइन्छ। यसका बारेमा पनि जानकारी गराउँछौँ। पञ्चाङ्गबाट सुरुवात गर्दैछौँ। मिति विक्रम सम्वत 2075 साल चैत्र महिनाको 20 गते बुधबारको दिनमा इस्वी सन् 2019 अप्रेल महिनाको 3 तारिक परेको छ। शकसंवत् 1940 विरोधकृत नाम संवत्सर, उत्तरायण, वसन्त ऋतु, नेपाल सम्वत 1139 चिल्लागा, चैत्र कृष्ण पक्षको त्रयोदशी तिथि परेको छ। नक्षत्रमा पूर्वभाद्रपदा नक्षत्र परेको छ भने योगमा शुक्ल योग परेको छ। करणमा वणिज करण परेको छ। अनि सँगसँगै बिहान 10:54 देखि भद्राकरण सुरु हुनेछ, रातिको 11:50 सम्म। विशेषतः भद्राकरणमा ठूलो काम, विशेष काम, नयाँ काम, लामो यात्रा नगर्नु भनेर बताइन्छ अथवा जोखिम मोल्ने काम नगर्नु भनेर बताइन्छ। यो चाहिँ आज बिहान 10:54 देखि राति 11:50 सम्म रहन्छ। अनि सँगसँगै आनन्दादि योगमा पद्म योग परेको छ भने चन्द्रमा कुम्भ राशिमा रहेका छन्। राति 8:53 सम्म कुम्भ राशिमा चन्द्रमा रहेका बेलामा यात्रामा निस्कँदा पश्चिम वा दक्षिण दिशाबाट यात्रामा निस्कँदा राम्रो हुन्छ भनेर बताइन्छ। चन्द्रमाको सम्मुख वा दाहिना बनाएर यात्रामा जानु राम्रो मानिन्छ। सँगसँगै पञ्चक परेको छ। नक्षत्रमा उत्तर भाद्रपदा नक्षत्र अनि पूर्व भाद्रपदा नक्षत्र पञ्चक अन्तर्गतमा पर्दछन्। पञ्चक भन्नाले मृत्युवरण पञ्चकमा भएका खण्डमा मात्रै दोष हुन्छ, यो पञ्चक दोष अन्यत्र होइन। यस अर्थमा पनि हामीले जोडिरहेका हुन्छौँ कि पञ्चकमा मृत्युवरण भयो भने पञ्चक दाह संस्कार पद्धति भन्ने हुन्छ, त्यो गर्नुपर्ने हुन्छ। अब आजको विशेष चाहिँ पिशाच चतुर्दशी पूजा भनेर यसरी बताइन्छ। जस्तो आज महादेवको पूजा अर्चना गरिने पिशाच चतुर्दशी पर्व मनाइँदैछ। नेवारी समुदायमा नेवारी भाषामा पाहाँ चरहेको नाममा परिचित यस चाडलाई उक्त समुदायले बडा दशैंपछिको ठूलो पर्वको रूपमा लिने गरेको पाइन्छ। त्यस क्रममा चाहिँ महादेवलाई मासु, जाँड, रक्सी, लसुन र छापीसहितको भोग चढाउने चलन छ भने यसमा लुकुमाद्य अथवा लुकिराखेको महादेव भनेर चिनिन्छ भने पूजा अर्चना गर्ने प्रचलन छ भने चढाइएको बत्तीमा भोटे ताराको साँचोमा ध्वासो बनाइन्छ अनि त्यो गाजल लगाइन्छ, त्यसले चाहिँ तेजिलो आँखा बन्छ अथवा भूत प्रेतको दृष्टि पर्दैन भन्ने भनाइरहेको छ। सँगसँगै महादेवले पिशाचको रूप धारण गरेकाले यसलाई पिशाच चतुर्दशी भन्ने गरेको पनि किंवदन्ती पाइन्छ भने राति नरदेवी स्थित डबलीमा श्वेतकालीको नाच देखाइन्छ। भद्रकाली, श्वेतकाली, रक्तकाली, नीलवाराही, उग्रतारा लगायतका शक्तिपीठहरूमा बिहानैदेखि पूजाआजा अर्चना गरेर बलि दिने प्रचलन रहेको छ भने टोल टोलमा पुरिराखेको कुलु महाद्य लुकिराखेको महादेवलाई खोस्रिएर सफा गरिसकेपछि राति पूजा अर्चना गर्ने यस अवसरको बिहानैदेखि भद्रकाली, रक्तकाली, टङ्केश्वरी, लङ्केश्वरी यी विभिन्न शक्तिपीठहरूमा पनि पूजा अर्चना गर्ने अनि ताँती लागेको अवस्था देख्न सकिन्छ। प्रत्येक वर्ष चैत्र कृष्ण पक्षको चतुर्दशीको दिनमा रातमा गरिने यस पूजामा लुकुमाद्य अथवा लुकिराखेको शिवजीलाई चाहिँ लुबु अथवा सुनको फुल, ओबु अथवा चाँदीको फुल अनि बु भनी रायाको साग चढाई पूजा अर्चना गर्ने प्रचलन रहेको छ। यो विशेष पर्वको जानकारी हामीले बुझेसम्म जानेसम्म तपाईसँग सेयर गर्यौं। विशेषतः यो पर्वमा चाहिँ फेरि यो चाडमा विरह र वेदनाले भरिएका घातु राग गाउने परम्परा रहेको छ। यस पर्वमा विरह र वेदनाले भरिएका घातु राग गाउने परम्परा रहेको छ। अब हामी सुरुवात गर्दैछौँ राशिफल।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि आर्थिक क्रियाकलापमा राम्रै फाइदा उठाउन सकिनेछ।
बौद्धिक क्षेत्रमा राम्रो उपलब्धि प्राप्त हुनेछ। बोलीको भरमा काम सम्पादन हुन सक्छ।
वृष राशि,
वृष राशिका लागि भने गरेका कामबाट धेरैलाई फाइदा पुग्नेछ। सहयोगीहरूले काममा साथ दिनेछन्। व्यक्तित्व निखार्दै नयाँ काम गर्ने अवसर प्राप्त हुनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि भने बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। पहिलेका कमजोरी सुधार्दै फाइदा उठाउने समय रहेको छ।
कर्कट राशि,
कर्कट राशिका लागि भने ठूलो प्रयत्न गर्दा पनि उपलब्धि उठाउन मुस्किल पर्नेछ। परिवारजनबाट टाढिनु पर्ला। आफ्नै कमजोरीले विवादमा परिनेछ।
सिंह राशि,
सिंह राशिका लागि भने रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द पाइएला। पहिलेको सफलताले थप हौसला जगाउनेछ।
कन्या राशि,
कन्या राशिका लागि भने लाभ हुने काम प्रारम्भ गर्ने समय छ। गरिएका कामको राम्रै मूल्याङ्कन हुनेछ। भौतिक साधन समेत जुट्नेछ।
तुला राशि,
तुला राशिका लागि भने कृषिमा कामको चाप र चौपायामा केही समस्या देखिनेछ, तर पनि मेहनत गर्दा प्रशस्त धन आर्जन हुने समय छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने दिगो योजना प्रारम्भ हुन सक्छ। साझेदारीमा फाइदा हुनेछ। आम्दानी तथा आय आर्जनका स्रोत समेत फेला पर्नेछन्। यस्तो किसिमको समय छ।
धनु राशि,
धनु राशिका लागि भने समयमा होस नपुग्नाले काम रोकिन सक्छ। अवसरको खोजीमा केही दौडधुप गर्नु पर्ला।
मकर राशि,
मकर राशिका लागि भने नयाँ कामको प्रस्ताव आउनेछ। सहयोगीहरू प्रशस्तै भेटिनेछन्। मनज्ञ धन आर्जन हुनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने अवसर छ। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने प्रयत्न गर्दा विभिन्न अवसरहरू प्राप्त हुनुका साथै दैनिकीमा परिवर्तन आउनेछ। अस्वस्थताले काममा ढिलासुस्ती हुन्छ कि भन्ने संकेत गर्दैछ। यो कुरा विचार गर्नुहोला। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्दैछौँ विशेष काम गर्ने राम्रो समय आदि जानकारीहरू लिएर। विशेष काम गर्ने राम्रो समय चाहिँ दिउँसो 1:57 देखि 2:57 सम्म रहन्छ। यो समय चन्द्र होराको हो। ज्योतिषशास्त्रमा चन्द्र होराको बेलामा विशेष काम गर्दा राम्रो हुन्छ भनेर बताइएको छ भने राहुकाल सावधान रहनुपर्ने समय दिउँसो मध्याह्न 12:08 देखि दिउँसो 1:40 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ आदि शुभ कामले कुनै पुण्यफल दिँदैन र व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ। मुद्दा मामिला हुन सक्छ, वाद विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। सँगसँगै यात्रामा निस्कँदा विशेषतः रसिलो वस्तु वा यस्ता किसिमका चिजहरू खाएर यात्रामा जानुभयो भने यात्रा सफल बन्नेछ, सृजनशील दिमाग बन्नेछ, सृजनशील दिमागले सही निर्णय गर्न पुग्नेछ र काम बन्नेछ। गर्भवती महिलाले यी चिज खानुभयो भने सन्तान तन्दुरुस्त वा मनदुरुस्त जन्माउन सक्नुहुन्छ, यसरी बताइएको छ। साहित्य जुरेका कामहरूमा चाहिँ चातुर्य, दक्षता, कला, पुण्यकर्म, व्यापार, गृह आरम्भ गर्न, अध्ययन गर्न, धातु क्रिया, जागिरको काम गर्न, वाद विवादको पन्ना, हरियो वस्तुको काम गर्न राम्रो जुरेको छ। यो रह्यो राशिफल, पञ्चाङ्ग अनि अन्य धेरै जानकारीहरू। हामी विभिन्न समयमा विभिन्न कुराहरू लिएर उपस्थित भएका छौँ। तिथि, पर्व, चाड पर्वका विशेषता सँगसँगै यिनका महत्व हाम्रो समुदायमा यी कुराले कति प्रभाव वा असर गरिरहेका छन्। असर भन्नाले जस्तो हामी आफ्ना संस्कृतिहरू बिर्सिरहेका छौँ, आफ्ना चाडपर्वहरू बिर्सिरहेका छौँ, आयातित पर्व, विदेशी पर्व आफ्नो होइन, ती चिजमा चाहिँ बढी मात्रामा जागरुक भइरहेका हौँ कि भन्ने सन्दर्भका आधारमा पनि हामी यस किसिमका पर्वहरूको बारेमा कुराकानीमा जोडिरहेका छौँ। जस्तो कि आजको पर्व यो लुकिराखेको महादेवलाई पूजा गर्ने, निकाल्ने, सरसफाई गर्ने अनि पूजा गर्ने पिशाच चतुर्दशी पाशाचह्रे पूजाको बारेमा आज हामीले जानकारी गरायौँ।
जानेसम्म बुझेसम्म यस्ता किसिमका पर्वहरू, यस्ता किसिमका चाडपर्वहरू हामी कहाँ अति धेरै वर्षभरि नै रमाइलो गर्न सक्ने, वर्षभरि नै खुसी हर्षोल्लासका साथमा रमाउन सक्ने किसिमका राम्रा राम्रा पर्वहरू छन्। तिनमा कहिले के चढाउने, कहिले के चढाउने, आफूले के खाने, के प्रसाद ग्रहण गर्ने, व्यक्तिले सिधै खानुभन्दा पनि भगवानलाई चढाउने अनि त्यसैलाई प्रसादको रूपमा ग्रहण गर्ने यो पद्धति हामी कहाँ परापूर्वकालदेखि रहेको छ। र परापूर्वकालदेखि नै पूजा आजा गर्ने क्रममा विभिन्न देवी देवताहरू, विभिन्न चैत्य गुम्बाहरूको पूजा गर्ने, दर्शन गर्ने, परिक्रमा गर्ने, सामग्री चढाउने अनि आफूले ग्रहण गर्ने, खुसी बन्ने, ऊर्जावान बन्ने, भगवानको कृपा आशीर्वाद लिने भन्ने यसरी विभिन्न तरिकाका पर्वहरू, चाडपर्वहरू, उत्सवहरू, झाँकीहरू रहेका छन्। तिनै पर्वको बारेमा हामी आगामी दिनमा पनि क्रमैसँगले जानकारी गराउँदै अगाडि बढ्नेछौँ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ, ज्योतिषीय कुराकानी गर्न चाहनुहुन्छ वा चिना वास्तु साहित्यका बारेमा कुराकानी गर्न चाहनुहुन्छ भने टेलिफोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 9841405073 अथवा 9841405073। तपाईँ देशभित्र हुनुहुन्छ भने यस नम्बरबाट, देशभन्दा बाहिर हुनुहुन्छ भने भाइबर नम्बर प्रयोग गर्न सक्नुहुन्छ। यही नम्बरबाट नेपालको कोड नम्बर राखेर भाइबर नम्बर सर्च गर्न सक्नुहुन्छ। फेसबुकमा पनि यही मोबाइल नम्बरबाट हामी छौँ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। बिदा पाउँ। नमस्कार, शुभ दिन, जय होस्।